हेलो सेवा नमस्कार। फेरि पनि तपाईहरुलाई सोम सपना ब्लगमा स्वागत छ। र फेरि पनि सधैँ चाहिँ आज पनि मैले भिडियो लिएर आएको छु। मेरो यो च्यानललाई तपाईहरुले लाइक सेयर कमेन्ट साथै सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईमाझ अब लिएको छु। अझै विशेष गरी अझै पिखुवा खोलाको असला माछा बनाएर यहाँ खाने योजना छ। मेरो भिडियोलाई पानीपुरी आज चाहिँ घरमा बनाएर हामी खाएको।
मान्छे खाइसक्यो।
खाइसकेको यो चाहिँ मेरो भएको अरे। ल पानीपुरी खाने आमाम धेरै भयो यो त।
त्यति भयो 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 यतिमा राखिदिनु। सानो गिलास भएछ नि त, सानो गिलास भएछ।
गाईचारो स्पेसल्ली यो चाहिँ अर्ग्यानिक घरमै बनाएको एकदम मिठो।
अर्ग्यानिक अरे।
यो चाहिँ बजार सबै अर्ग्यानिक हो।
बजारै हो, घरमा बनाएको हुन्छ।
यो मात्र हो क्या, बाहिरको यो खोस्टा मात्रै हो क्या। ऊ त प्लास्टिक प्याकको के हो?
पुस्तकाली ऊ दिदी काठमाडौँ गएर ल्याउनु भयो।
खाने भयो। यो त माछा ढकाइहरूको माछा पिपा खोलामा गएर 9-10 केजी मारेको छ।
अहिले पकाउने माछा
अनि तार न
माछा आज खाएर किनेमा चाहिँ भोलि
के अरे?
माछा आज खाएर किनेमा चाहिँ भोलि।
ल फ्रिजमा राखिराख्नु ल।
होइन फ्रिजमा के हुँदो रहेछ फ्रिजमा?
होइन तिमीहरू त 6 बजे 5 बजी गएको त 7 पो बजी त।
10 रुपियाँवालाहरू त अनि
5 रुपियाँवालाहरू हौ।
स्टप गरेर त्यहाँ
भाडा लगी लगी तिमीलाई त भेटेकै अहिले फेरि।
स्टप गर। राति पो भएको त।
दिनु हो नि त मैले
लै माछा यहाँ
ऊ चाहिँ ल्याउनु भएन अघि कागती।
ऊ त्यो चुकामा
कागतीले उयो गर्छ नि।
आज चाहिँ लगभग 8 केजी जति माछा मारियो। यहाँ म चाहिँ 2 केजी जति लिएर आएको छु।
यो चाहिँ क्या हो?
खोइ
पिखुवा खोलाको माछा
कस्तो खालको माछा हौ त्यो चाहिँ?
कुखुरा काटेको क्या।
अलिक परेको छ दिने मान्छेहरू त कति हो भयो होला नि।
त्यो लामो खालको माछा हो कि क्या हो यो चाहिँ? लामो लामो खालको कि टाउको काटेको
एउटा
नि? हेर्नु त त्यत्रो लामो।
चाहिँ हामी सबैजना यहाँ
होइन बनाउँछ नि त।
भेला भएका छौँ।
यो को खाने? यो को खाने?
लो
नुएमी नुएमी को खाने?
ल यता हाम्रो भान्जी।
अब चाहिँ हामी माछा खान आएका छौँ।
नानाले चाहिँ माछा तार्दैछ होइन,
भन न। नानाले माछा तार्दै हुनुहुन्छ, हामी माछा खान रेडी हुँदैछौँ भन।
डराउँदै डराउँदै माछा तार्ने तरिका।
यसरी पो होला।
के डर लाग्छ के त झन्।
थाल ल्याउनुहोस्। थाल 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 थाल।
मिङछ्यामी थाल ल्याउ न।
अर्को नट
तपाईँले यो माछामा के के लगाउनु भयो, के के मिसाउनु भयो?
हजुर, यसमा माछामा लाउनु पर्ने सबै चिज लगाएको छु मैले, तर मैले भन्न छैन। सानो यहाँ हेर्नु, सानो सानो माछा पनि छ। यो चाहिँ भर्खरै बच्चा हो,
बिचरा यो चाहिँ भराइ कसले खाने,
कसले खाने होला।
अझै छ, अझै एक छ नि अझै हो रातो अझै सानो छ।
यो चाहिँ त्यो बजारमा बेच्ने माछा जस्तो है। टाउको पुच्छर गइसक्यो, जिउ यत्रो छ। यो चाहिँ असली माछा हो। यो चाहिँ के माछा हो थाहा छैन,
त्यो रक पेपर सिजर खोलिसक्यो भने
सर्प जस्तै छ ठ्याक्कै, तर यसको हात काट्नु भएको छ। हेर्नु त सेम सर्प नि।
बाम माछा जस्तो के, बाम माछा जस्तो नि। यो चाहिँ हाम्रो
माछाको सुप।
माछाको तपाईँले यहाँ के के लाउनु भयो?
यसमा प्याज, टमाटर, जिरा, अनि त्यस पछाडि जिराको धुलो होइन, अनि त्यस पछाडि अजिना, अनि त्यसपछि लसुन अदुवाको पेस्ट, अनि नुन, खोर्सानी
हजुर हजुर। तर यो चाहिँ ऊ भइहाल्छ नि, यो बजारको माछा जस्तो हुँदैन क्या नि, डह्रो
तर त्यही पनि यो आलो हो नि त नि।
चिलिक चिलिक भइहाल्छ क्या। बजारको पनि आलो भए पनि उयो हुन्छ नि त।
रस लगाऊँ। अब म चाहिँ रस लाउँदैछु, के अरे माछाको सुप।
यता भान्जाहरू
रस लाउने बेलामा चाहिँ
सुयासा के गर्दै गरेको,
म ड्रइङ गर्दै गरेको।
के गर्दै गरेको अरे?
ड्रइङ गर्दै गरेको।
ड्रइङ गरेको अरे।
आउँदैन के त्यही भएर सिकेँ।
आफ्नो जिउमा जुम्रा कुदेको नदेख्ने अर्को जिउमा जुम्रा देख्छ अरे क्या दाजु?
आउनु पर्यो नि।
यहाँ कुन
Baby, I love you.
हजुर, तपाईँ के गर्नुभएको यस्तो?
Hello, hello.
खुट्टा हल्लाएर तपाईँ के गर्नुभएको?
म चाहिँ यसरी बसिरहेको छु यहाँ, आज माछाको सुप खाने हो।
माछाको सुप पर्खाइमा हो, माछाको सुप पर्खाइमा हो। के गर्नु र नि?
जिउ जिउ भाइरल, म भिडियोमा परेपछि भाइरल हो फेरि।
सुप यो नि पनि हो,
ओ
माछाको सुप पर्खिँदै गरेको हो।
हो
खै के के लेख्छ इन्सनमीले चाहिँ, खै हेरौँ।
हजुर कि हो।
खै ड्रइङ गर्नु हुँदैछ।
ओइ माइजू, कोक चाहिँ आज थोरै बनाउनु आज।
चिचिला चामली भनेको थाहा छैन।
आमा भिडियोमा नदेख्ने अरूको जिउमा देख्छ नि।
खाने।
अरे मलाई नदेखाउनु नि फेरि केटीहरू मक्ख परेर।
यो बनाउनु
के हो त भन्दा त हजुर?
हाउस बनाउनु स्कुल जान्छ।
अँ हो, त्यही हो।
होइन।
हो हो, त्यही हो।
धेरै नबनाऊ, पढ्दैन।
बाबा छोरी के गर्नु हुँदैछ यहाँ?
बसिरहेको भन्नु छोरी,
छोरी, ए नुयाङमी छोरी, नुयाङमी छोरीको बुलाकी झरिसक्यो।
पुलाकी झरेको छोरी,
बाबा के गर्नु हुँदैछ?
पुलाकी झरो छोरी,
छोरीलाई चिसो लागेर नि, छोरीलाई त्यो खानु हुँदैन। छि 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 छि। यता हाँसिदिनु यहाँ सबैजनालाई भिडियोमा, यता यता हाँसिदिनुहोस् त, यता फोन।
छोरी।
के गर्नुभएको तपाईँ चाहिँ यसरी?
क्यान्डी क्रस खेल्दैछु, क्यान्डी क्रस, क्यान्डी क्रस है छोरी,
धेरै खेल्नु हुँदैन क्यान्डी क्रस।
छोरी, ए छोरी।
खै नमस्ते गरिदिनु सबैलाई। सेवा, खै सेवा सेवा।
चाउ टोक्नु हुँदैन छोरी, रोग लाग्छ।
बाई, म त गएको अब, बाई बाई बाई।
बाई बाई गरिदिनु मामुलाई।
बाई बाई।
छोरी मामुलाई बाई बाई गरिदिनु।
चाहिँ मुखमा कस्तो लाउँदैछ।
ल अब चाहिँ हामी चाहिँ बेलुकाको खाना खाने आँट्यो।
मामाजी
आजको तरकारी चाहिँ माछा,
लोकल माछा,
लोकल माछा होइन, असला माछा।
अस्ताला माछा।
ल अब हामी चाहिँ खाना खान्छौँ है।
खोइ छिमुङ नानी भयो।
सक्नु भएछ। हातले खानु पर्यो।
त्यहाँ त जिउदै
अलिक छिमुङलाई कम भयो त्यो माछा, कम भयो।
खानु कम समको कुरा
के त्यो त पल्टै भयो त कता कता।
म यो रस मात्रै खाने हो।
म पनि रस मात्र हो।
अब चाहिँ
यहाँ छ तरकारी।
माछा मासु खानु स्वास्थ्यको लागि राम्रो।
ए तिम्रो
के हो
त्यहाँ राखेको त्यहाँ गर न।
यो त भाइको मामाकै हो।
अन्त माछा खाँदै
हामी
भयो नि युनिसेन सुयासालाई रोडेमा माथि लगाइदियो।
यहाँ हेर्नु।
के धेरै मैले लगाइदिएको छु नि।
त्यहाँ मुढा बसेको युनिफर्म पर उमा बस्यो।
खोइ मामा
युनिफर्म यता यहाँ बस्यो भुइँमा, यता कुर्सीमा बस्यो,
कुर्सीमा यही बस्ने होला, कुर्सीमा उता छ
उता बस्यो। मामा रे छोरीलाई वा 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 वा
म माम दिन्छु।
आइया खै लु माम खाउँ है हामी सबैजनाले माम। माथि कुर्सीमा पो त्यहाँ बसेको मामा।
उता छ होला।
ए तपाईँ चाहिँ माम नखाने हुने।
त्यहाँ ठाउँ छ त।
यहाँ माम छ।
यता आऊ, यता आऊ। ए यो चाहिँ मामाको पल्लो चाहिँ हो भान्जाको।
ओहो लु भात खान थाल्यो हामी चाहिँ।
कत्रो यो लगाएको यो माछा ढिलो
गाईचहरू खोइ चम्ची ल्याउँदा
खानु न बिस्तारै बिस्तारै खानु।
खानु नि, खानु नि त्यो त ढिलो। छोरी पनि खानु भने माछा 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 पाहुना त हाम्रो पाहुना त केही खाँदैन, साह्रै सुबानीको छ त है छोरी,
खानु साह्रै पानी अरे।
सुबानीको छ हाम्रो पाहुना त।
केही खाँदैन, सबै खान्छ।
यो पानी पाउन आएको नि त एक दुई दिनको पो पाउनु।
सुबानी आज माछो माछा है, सुबानी पाहुना आज।
कपाल चाहिँ भिडियोमा
हेर्दा छोरीले माछा माछा हेर्दा माछा
मामा
भिडियोमा
यहाँ त हेर्छ छोरी।
मम्मीको के अरे?
ऊ पलाएर माछा
भात
ममको कपाल
ए
अब यहाँ त माछा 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 यहाँ त ला छोरी भात पुग्दै त के भयो?
के भने
त्यो धोएपछि यस्तै हुन्छ,
यहाँ
ग्यास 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 भन्दै खानु थाहा छ तिमीलाई?
खुलिन।
त माछा कस्तो मिठो छ,
ग्यास ग्यास ग्यास
ओ तिमी पनि हातले खाऊ ल, अनि आउँछ नि त।
यस्तो मिठो माछा खान सक्यो हल्ला गर्ने हो त फेरि तपाईँ।
हल्का नगर है,
हातबाट भन्नु
म त हार्ट एट्याक हुन ल्यायो।
हात काटेको त होइन,
चम्ची जुठो बनाइसकेको थिएँ।
हुन्छ के हुन्छ
कस्तो भएछ होला हौ।
माछा अल्छी।
खोइ म के लगाइदिन्छु।
खाऊ न तिमी पनि।
छोरी ए पानी ने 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 पानी भन्नुभएको त भन्नु न अनि पानी भनेर। म त इङ्ग्लिसमा कुरो बुझिनँ नि त, नेपालीमा भन्नु नि। इङ्ग्लिसमा यहाँ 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 यहाँ
इङ्ग्लिसमा अरे,
चाइनामा
भनिदिन्छ।
चाइना
चाइनिज हो।
चाइनामा अरे फेरि तपाईँले
म त काँडा छ होला है।
चाइना।
माछा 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 भात मम्मीसँग मम्मी खानु हाल्दैन,
पकाउनु
खाएको झर्छ त तिमीहरू पनि।
तिमीहरूले तरकारी पकाउनु हतार भयो त
के भयो?
अघि के
ए किन ल ए भोलि खाँदा भयो त बिहान
भात भात खानु है, भात खानु ल।
अब त
भातमा हालिदियो छोरीले।
बर्खा लाग्यो अब त डर लाग्छ।
डर लाग्दो।
त्यसलाई चामल झन् माछा नै।
खोर्सानी चाहिँ भइहाल्यो।
कस्तो छ माछा मासु? कस्तो छ आज? पिखुवा खोलामा मारो ल्याएको
आज दामी भन न भाइ।
कस्तो मिठो छ छैन?
कस्तो लाग्यो है तिमीलाई?
मिठो खानै आउँदैन तर मलाई खानै आएन।
हो र बक्सीले कुटेर खान्न, टक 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 कुटेर।
नुएमी कस्तो छ? मिठो छ?
नुयाङमी
मिठो छ?
छोरी छोरी
ल म
नुयाङमी अरे
हेर्न यसको मिठो छ?
जहिले बुना खाने
माछा खाने है छोरी, माछा राम्रो माछा खानु है, राम्रो माछा।
चिसो भन्दा पनि अस्ति मिठो निमाइजु भन्यो अरे।
मिल्दैन ल।
बाबाको त बाबाको त मिठो छैन।
बाहिर राख्नु न मम्मी चाहिँ त्यहीँ, अनि फेरि भातमा मिसिन्छ। यतातिर राख्नु के मिसिजान्छ के मम्मी चाहिँ।
सिकी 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 खै सिकी आयो, सिकी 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 त फेक्नुपर्छ है।
नगर न, मिल्दैन।
यता बाहिर राख्नु हड्डीहरू।
हेर्नु है माछा त
माछा जस्तो म त
माछा जस्तो खाएको अनि माछा नै खाँदैछ भने माछा जस्तो खाएको अरे।
टाउको
ठुलो चाहिँ फेरि मामा भान्जा मातिनीलाई दिएको।
टाउको
टाउको पुच्छर सुयासालाई
बिचको इन्जिन
छोरी पुगिन्छ है।
टाउको चाहिँ खान्छ दिनु पर्यो नि हुन्छ मिलाई।
तँलाई खाँदैन, तँलाई टाउको,
खान्छ।
खानु जानु भयो नि टाउको। ऊ खायो टिसु
मलाई पुच्छर।
ल
सुयासालाई पुच्छर भएछ फेरि।
तँलाई टाउको मलाई पुच्छर बराबरी भयो।
तँलाई टाउको मलाई बराबरी भयो।
यता फेरि हिजो जस्तो रुनु पर्ला नि, त्यही भएर भोक लागेर।
आमाले यस्तो झोल खाएछ नि
नि
दिनुपर्छ नि,
तरकारी त परे।
गाँसो
अस्ति मुसाको मासु थियो भने
मुसाको मासु जस्तो।
मासु।
त्यही नि पछि त्यति सोध्नु नि त कति कहिले खानुभयो भरे साइडले आएर सोधेर भने मम्मीले त मुसा ए मासु देख्दा र मुसाको मासु जस्तो गर्नुभयो।
मुसाको मासु,
दिदीले सोध्नु होइन कहिले खानु भएको थियो भनेर। ए बेबी, अनि बेबीले माम खान्छ।
मुसाको मासु त वाचक्क हुनु होला नि। मिठो हुन्छ।
अँ थारूले मुसाको उयो बनाइ खान्छ त,
कस्तो मिठो हुन्छ अरे
मुसाको अचार। उनीहरूको होमस्टेमा चाहिँ अरे स्पेसल अरे यो
त्यो मधेसतिर मुसाको पनि
तार हाल्दै भरे खान्छ हौ।
स्पेसल। माम खानुपर्छ, माम खाएर सुती गर्नुपर्छ।
बाजार थप्दै
त्यो धान
को को माम खानु नै साथीहरू लास्टमा।
काटिसकेपछि मुसाको पनि मुसा बनाउँदो रहेछ मधेस।
तरकारी पनि छ, थपिदेऊ खाने जतिलाई माछा।
अनि माटो चोप्टाउँदो रहेछ, अनि माटो चोप्टाएर टालिदियो अनि पोलो पोलो पोलो
दाजु भात सिमो
दुईजना, चारजना, छ, आठजना, 10जना।
तरकारी सिमो दाजु
मम्मीसँग 11 होला कि सन्जयसँग 11 खाँदैन
तिमीहरू भात खाने? मम्मी भात
यही होला नि।
फेरि।
स्वेता भात खाने?
ए भगवान्, ए भगवान्जी, ए भगवान्जी, ए भगवान्।
हजुर पानी
पानी चौकी राजा
ए आम
ए पानी छ त यहाँ माथि तल छ। जसकै दिनु होला पानी।
दिएन पनि खानुहुँदैछ, दिएन पनि हुन्छ।
आइए आइए कुकुर छोरा।
आम लौ लौ लौ
उहिले त जन्मदेखि किन यसलाई चिरिक हुन्छ
टाढा त खानु
कुटाइसकेको यहाँ कुटाइसकेको कुटाइ होइन, किरा पो अघि त के फेरि मुखमा लगाइसकेको थियो।
जे पनि हुन्छ।
पुच्छर चाहिँ के किराको पुच्छर चाहिँ
त्यसलाई त उता
छोरी
नदिनु होला। होस् होस्।
कस्तो लाग्यो?
ऊ यहाँ यत्रो छ हड्डी।
माइजू भात
तिमी खाँदै गर नि, म यसो नानीलाई दिइसकेर खान्छु।
पढाउनु छोरी
मासु मात्रै खान्छु। नो माछा त यहाँ कति रहेछ।
माछा मजाले खायो है।
नानीलाई सुप खुवाउनुपर्छ। यता आऊ।
माइजू पनि मासु मात्रै खाने होला।
यता आउनु।
के भएपछि झोल मात्रै खाऊ न।
झोल मिठो
यहाँ खानु नि।
ओ पानी पानी
है त
कहाँ राख्ने ल गर्दा
कुटी कुटी हेर्नु त कि कुटी कुटी
ऊ त्यो रहेछ त्यो होइन
कोटीको छिटो
जतै ऊ किमा।
झोला खाने पन्थाले के पुगिरहेको छ।
घर कता पर्यो मायाको
ए म्याम
झोला
70 70।
कति
ए झोला
खोर्सानी पनि छ गाउँको।
उयो भात खानु पाएँ
यता एउटा
झोला भनेको चाहिँ मान्छे हो कि के हो?
म थपिदिन्छु।
झोला भनेको देखाइ झोला भन्नु
मिठो भयो। कति धेरै माछा रहेछ
भोला फरक के
भोला भोला कि भोला
यहाँ आउनु
ए
मान्छे हो
गर्दैन
खाने।
भोला
झोला
भैँसीको नाम पो सुन, भैँसी जस्तो पो लाग्छ।
ए
अब
ओइ तिमीहरू भात
चाहिँ गाई गाई
लिएर निकालेको नि झोलाको।
पानी कम भएछ हौ भातमा।
यो चामल त रहेछ नसुकाएको क्या,
नसुकाएको
नसुकाएको क्या, फेरि पानी लायो बेच्छ फुलायो खान्छ।
कुकरमा पकाउँदा पनि त्यस्तो हुने के वाच।
ऊ के यो उ रहेछ क्या, नसुकाइ पिसेको चामल।
बसाइदिउँ तपाईँ।
किन
राम्रो भएको किन्न नि।
भात पुग्छ पुग्छ। म पनि घरे रुनु पर्यो अरू नि तिमी माया दाजु कहिले रुनुहुन्छ नि म पनि।
मामा लगिरहेको
ए
खानै सक्ने।
ए
पानी छैन गिलोमा पानी।
ए जानु
छैन।
सोनाम भाषा
गिलेनमा त छ होला।
सोनाम भाषा अस्ति दिउँसो भेट भएको तिमीहरू
पानी दिनु नि।
नै पानी
अनि उनीहरूको कोठा चाहिँ कतिको टाढो?
मार्दा त
दिदीले आउँदैछौँ भनेर भेट्न आएको होला।
त्यहाँ आएर खोइ कति पैसा दिएर दिइरहेको 500 दिइरहेको कि।
लौ यो कहाँ बसेको है?
ए फाइनली हामी चाहिँ खाना खाइसक्यो।
कहाँ?
अब
को चाहिँ?
ए
यो चाहिँ
रस खाने।
पिखुवा खोलाको असला माछा एकदम मजाले खायो।